सफल जीवनका लागि केही सूत्रहरू। सफल व्यक्ति त्यो हो जसले अगाडि जे काम आयो अथवा जे जिम्मेवारी आयो त्यो जिम्मेवारीलाई ग्रहण गर्छ, त्यो जिम्मेवारीलाई लिन्छ। जिम्मेवारी नै सफलताको पहिलो सूत्र हो। हामी एउटा इच्छा गरिरहेका हुन्छौँ, मैले यो चिज गर्न पाए हुन्थ्यो अथवा यस्तो परिस्थिति भइदिए हुन्थ्यो, यो काम गर्न पाए हुन्थ्यो भनेर इच्छा गरेका हुन्छौँ, तर हाम्रो इच्छा अनुसार हुँदैन। त्यसको विपरीत पनि हुन सक्छ। एउटा जिम्मेवारी लिने एउटा इच्छा थियो, तर अर्कै जिम्मेवारी आउन सक्छ, अर्को परिस्थिति निर्माण हुन सक्छ। जे निर्माण हुन्छ यो अस्तित्वले दिएको जिम्मेवारी यो है, यो बुझ्नुपर्छ। मेरो सोच मात्रै सबै कुरा होइन, किनभने यहाँ म मात्रै छैन, समाज छ, परिवार छ, प्रकृति छ। सबै कुरा मैले भन्या जस्तो मात्रै हुन्छ र कति कुरा परिवारले भन्या जस्तो हुन्छ, कति कुरा समाजले भनेको जस्तो गर्नुपर्छ, कति कुरा परिस्थिति अथवा प्रकृति जस्तो बन्छ त्यही अनुसार गर्नुपर्छ। मलाई छाता ओढेर हिँड्न मन थिएन, पानी पर्यो, अब के गर्ने, ओढ्नै पर्यो। मेरो मनसँग मात्रै सबै कुरा सम्बन्धित हुँदैन, मेरा इच्छासँग मात्रै सम्बन्धित हुँदैन। कुनै पनि प्रकारको परिस्थिति बन्न सक्छ। जस्तो परिस्थिति बन्छ त्यो जिम्मेवारी लिनुलाई हर हमेसा तयार रहनुपर्छ। सफलता यहीँबाट प्राप्त हुन्छ। सफलता यो होइन कि मैले जे चाहेको थिएँ त्यसमा राम्रो गर्नु मात्रै सफलता होइन। सफलताको अर्थ हो जे परिस्थिति अगाडि आउँछ त्यसलाई पुरा पुरा समर्पित भएर काम गर्नु अथवा त्यसलाई सम्पन्न गर्नु, यो सफलता हो। जे परिस्थिति आउँछ त्यसमा राजी हुनुपर्छ। आफूले भनेको जस्तो भयो भने खुसी हुने काम गर्ने, आफूले भनेको जस्तो भएन कि दुखी हुने, यो प्रवृत्तिले हामीलाई तनावमा लिएर जान्छ, असफलतातिर लैजान्छ। यो तनावले कुनै पनि विषयमा सफल हुनै दिँदैन। जहाँ जे अवस्था आउँछ त्यसैलाई राम्रो गर्नुपर्छ। जति सकेको जिम्मेवारी आयो त्यसलाई राम्रो गर्ने। पहिलो खुड्किलो नै जिम्मेवारी लिनु हो। जस्तो स्थिति आउँछ त्यसको जिम्मेवारी लिने र मैले गर्नुपर्छ, यो भाव हामीमा आउनुपर्छ सफलताको लागि। दोस्रो, सफल हुनको लागि मानिसको पीडालाई, दुःखलाई, समस्यालाई अनुभूति गर्न सक्नुपर्छ, अनुभव गर्न सक्नुपर्छ। बुझ्ने मात्रै होइन, एउटा अरूको समस्यालाई बुझ्नुहुन्छ, एउटा अरूको समस्याको पीडा बोध गर्नुहुन्छ, आफूले अनुभूति गर्नुहुन्छ। जसले अरूको पीडालाई अनुभूति गर्यो त्यो व्यक्तिले उसको पीडालाई बुझाइरहन, त्यो हेरिरहन सक्दैन, उसको समस्यालाई ठुलो ठुलो बसेर हेर्न सक्दैन, ऊ समाधानमा अग्रसर भइहाल्छ। र कुनै पनि व्यक्ति जो अरूको दुःखमा अग्रसर हुन्छ, अरूको समस्यामा अग्रसर भएर समाधान दिन जान्छ, त्यो व्यक्ति सारा जगतको प्यारो हुन्छ। सफल व्यक्ति त्यही हो जो प्रत्येक व्यक्तिको समस्यामा समाधान बनेर निस्कन्छ। त्यस्तै व्यक्तिलाई सफल भनिन्छ। आफू मात्रै सम्पत्ति कमायो, आफूले उन्नति गर्यो, ऊ मात्रै सुखी भयो भने त्यस्ता व्यक्तिको सफलताको केही अर्थ छैन।
जतिसुकै सम्पत्ति कमाओस् न, उसको आफ्नो कुरा हो, के मतलब, अरूलाई त प्रभावित गरेन नि त्यसले। जुन व्यक्तिको सम्पत्ति या उसको कर्मले अरू व्यक्तिहरूलाई प्रभावित गर्छ, अरू व्यक्तिहरूको सहयोग पुर्याउँछ, त्यही व्यक्तिलाई सफल व्यक्ति भन्नुपर्छ। सफलताको परिभाषा अलिकति परिवर्तन नै गर्नुपर्छ। कुनै व्यक्ति आफ्नो क्षेत्रमा माथि गयो भन्दैमा सफल हुँदैन। ऊ माथि गएको त्यो क्षेत्रले अरूलाई कतिको फाइदा पुर्यायो त्यसको आधारमा सफल या असफल हुन्छ। र जुन व्यक्तिले अरूको पीडा बोध गर्न सक्छ त्यसले मात्रै अरूलाई सहयोग गर्न सक्छ। अरूको पीडा बुझ्यो, अरूको दुःख बुझ्यो, अरूको समस्या बुझ्यो मात्रै भने सहानुभूति प्रकट हुन्छ। सहानुभूतिले मात्रै केही काम चल्दैन। तर उसको दुःख मेरै दुःख हो भन्ने अनुभव गर्यो, उसको ठाउँमा बसेर हेऱ्यो, मलाई पनि त्यस्तै दुःख परेको भए म कस्तो हुन्थ्यो होला, कस्तो अनुभव गर्थेँ होला। एकैछिन उसको ठाउँमा बसेर हेऱ्यो भने त्यो व्यक्ति सहयोग नगरिकन बस्न सक्दैन। अब जहिले पनि अरूको पीडालाई फिल गर्नुपर्छ, अनुभूति गर्नुपर्छ। यो अनुभूति गर्ने बानी छैन भनेदेखि त्यो व्यक्तिले कसैलाई सहयोग गर्न सक्दैन अथवा कसैको दुःखको सहायक साथी बन्न सक्दैन। र जो अरूको पीडामा सहभागी बन्न सक्दैन, अरूलाई मद्दत गर्न सक्दैन, त्यो व्यक्तिलाई सफल व्यक्ति भन्न मिल्दैन। त्यसकारण हर हमेसा अरूको सहयोगको लागि तयार हुनको लागि पीडा बोध गर्ने, अरूको समस्यामा एकैछिन बस्ने अभ्यास गर्ने। तेस्रो, सफल हुनको लागि कहिले पनि कसैसँग विवाद नगर्ने। विवाद गर्छौँ भने हामी अनावश्यक कुरामा जित्न खोज्छौँ। कुनै एउटा बहस गर्यो, मैले जानेको छु भन्नु छ नि त, उसले भन्छ होइन होइन यसो होला भन्छ, मैले न तैँले भने होइन मैले यसै हो। यो विवादमा कहिल्यै जित्न सकिँदैन र कहिल्यै टुङ्गोमा पुग्दै पुग्दैन, किनभने यसको न छेउ हुन्छ न टुप्पो हुन्छ। यो बहस अनावश्यक हुन्छ। हामी बेला बेलामा जोसँग पनि बहस गर्न अग्रसर हुन्छौँ, साथीभाइसँग पनि जित्न खोज्छौँ, परिवारसँग पनि, कार्यालयमा पनि, जोसँग पनि जित्न खोज्छौँ बहसमा। यो बहसमा जित्ने प्रवृत्ति यसले हर दिशामा असफलतातिर धकेल्छ। जित्यो ल मानौ, बहस गरेर मैले जितेँ नै, उसलाई हराइदिएँ, जितेँ भने के हुन्छ? जितेर पनि हारिन्छ। किनभने जसलाई बहसमा जितियो त्यो व्यक्ति रिसाएर जान्छ, आफूलाई घाटा हुन्छ, त्यो व्यक्तिसँगको सम्बन्ध बिग्रिन्छ। साथीसँग बहसमा जित्यो भने साथी छुट्यो। अब हाकिमसँग बहसमा जित्यो भने हुनसक्छ जागिरै जाला। परिवारसँग जित्यो भने परिवारसँग राम्रो सम्बन्ध हुँदैन। जहाँ जहाँ पनि बहसमा हामी जित्छौँ त्यहाँ त्यहाँ त्योसँग सम्बन्ध बिग्रिन्छ। अब जितेर पनि बेफाइदा हुने जित के काम? त्यसकारण कुनै पनि कुरामा धेरै ठुलो बहस गर्दै नगर्ने। विचार विमर्श अलग कुरा हो। कुनै एउटा निश्चित विषयमा के गरौँ भनेर विचार विमर्श गरिन्छ, सरसल्लाह गरिन्छ, यसलाई फेरि त्यस्तो बहस मान्नुहुन्न, यो ठिक छ। यो विचार विमर्शले चाहिँ के गर्छ भने उसको कुरा पनि मानिन्छ, मेरो नि मानिन्छ। एउटा विषयमा एउटा निर्णयमा पुग्नु छ, अब यो के गरौँ त, उसले आफ्नो राय दियो, उसले आफ्नो राय दियो, सबैको सल्लाह लिएर यसो गर्दा चाहिँ उपयुक्त होला, एउटा सर्वसम्मत निर्णय गर्न सकिन्छ, यो ठिक हो, यो विचार विमर्श ठिक हो। तर हामी अनावश्यक कुरामा विवाद गर्छौँ र जित्न खोज्छौँ, यो बेठिक। यसबाट हर हमेसा आफूलाई अलग राख्नुपर्छ। सफलता चाहने व्यक्तिले कहिल्यै पनि विवादमा आफू फस्नुहुन्न, कुनै विवादमा जानै हुन्न। जहाँ जहाँ पनि विवादमा गयौँ हामी असफलताको बिउ रोप्यौँ, बुझे हुन्छ। विवादले त दुश्मन मात्रै बनाउँछ।
जहाँ विवाद जिते पनि ठिक छैन, हार्यो भने आफ्नो मनमा असन्तुष्टि बढ्छ, हार्यो कि आफूलाई रिस उठ्छ, आत्मा ग्लानि हुन्छ, हारेपछि आफैप्रति घृणा जन्मिन्छ। जित्यो भने अरूले आफूलाई घृणा गर्छन्। आफूले आफूलाई घृणा गरे पनि, अरूले आफूलाई घृणा गरे पनि आखिरी घृणा कसलाई? आफैलाई, आफैप्रति आयो घृणा। त्यसले गर्दा यो अनावश्यक बहसबाट, विवादबाट आफूलाई अलग राख्नुपर्छ। र अर्को सूत्र, सफल हुन चाहने व्यक्तिले बिहान सूर्योदयभन्दा अगाडि उठिसकेका हुनुपर्छ र आफूले दिनभरि गर्ने काम के के काम हो त्यसको बिहान पुनः स्मरण गर्नुपर्छ, एकपटक याद गर्नुपर्छ। दिनभरि मैले के के गर्नु छ, कसरी गर्ने हो, पहिला के गर्ने, दोस्रो कसरी गर्ने, यो र के र कसरीमा स्पष्ट हुनुपर्छ। के किन गर्ने भन्ने चाहिँ पहिल्यै तय हुन्छ, किनभने कुनै पनि आज मैले काम गर्नु छ भनेपछि किन गर्ने भन्ने त पहिल्यै तय भएको थियो। किन नभइकन के भन्ने आउँदैन। किन काम गर्नु आज भनेर त हिजै तय भएको थियो। त्यसकारण आज किन प्रश्न नउठाउने, आज दिनभरि के के गर्ने मैले तयारी गरेको थिएँ, हिजोदेखिको मेरो तयारी के थियो, के के गर्नु छ दिनभरि त्यसको याद गर्ने, सम्झने, आज यो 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 काम मैले गर्नु छ। र दोस्रोमा कसरी गर्ने, तरिका हुन्छ नि काम गर्ने तरिका, यो भएन भने त्यो गर्छु, त्यो भएन भने त्यो गर्छु, योजना बनाउने, कसरी गर्ने, किन र कसरी गर्ने भन्ने विषयमा बिहान उठ्ने बित्तिकै पुनः स्मरण गऱ्यौँ, याद गऱ्यौँ भने कहिले पनि बिर्सँदैन र कुनै काम बिर्सेर नोक्सानी बेहोर्नु पर्दैन, हामी असफल हुँदैनौँ। सफलताको सूत्र नै बिहान उठ्ने बित्तिकै आफूले दिनभरि गर्ने कामको पुनः स्मरण गर्नु हो। के गर्ने, के के काम गर्नु छ र कसरी गर्नु छ याद गर्यौँ भने बिहान सम्झिएको कुराहरू, बिहान याद गरेको कुराहरू दिनभरि याद भइरहन्छ। बिहान उठ्ने बित्तिकै याद गरेका कुराहरू बिर्सिँदैन कहिल्यै पनि। अघिपछि दिउँसो याद गरेर बिर्सिन सक्छ। बिहान हाम्रो मस्तिष्क ताजा हुन्छ र यसरी ताजा मस्तिष्क बनाउनको लागि सूर्योदय अगाडि चाहिँ उठिसकेका हुनुपर्छ। जुन व्यक्ति सूर्योदय हुँदाखेरि पनि सुतिरहेको छ त्यो व्यक्तिको सफलताको ढोका बन्द हुन्छ, किनभने हाम्रो मस्तिष्कमा जुन ताजापन आउनु पर्थ्यो, जुन स्फूर्ति आउनु पर्थ्यो, त्यो आउँदैन, सूर्योदयपछि आउँदैन। सूर्योदयपछि पनि सुतिरहने व्यक्तिहरूले असफलतालाई निम्ता गरे भन्ने बुझिन्छ, असफल हुन्छ। त्योभन्दा अगाडि उठिसकेका हुनुपर्छ। र अर्को कुरा, हामीलाई असफलतातिर धकेल्ने मूल विषय हो डर। कुनै पनि विषयमा हामी डरायौँ भने डर लागेको काम त हामी गर्दैनौँ, जोखिम उठाउन सक्दैनौँ। यसमा नोक्सान हुन्छ कि, डर लागिराखेको छ, यहाँ बिग्रिन्छ कि, यहाँ गएर अप्ठ्यारो हुन्छ कि, हामी विभिन्न प्रकारको डरहरूबाट ग्रसित हुन्छौँ। यो म सक्दिनँ होला भन्ने हुन्छ। धेरै कुरामा त्यस्तै हुन्छ। कहीँ कुनै योजना आयो, कसैले कुनै नयाँ बिजनेसको, नयाँ व्यापारको प्रस्ताव राख्यो, डर लाग्छ, ओहो मसँग पुँजी छैन, मसँग पैसा पनि छैन, कसरी गर्न सकौँला, मसँग यो सामर्थ्य छैन, हुँदैन होला भन्ने हामीलाई लाग्छ। र हामी त्यो डरको कारणले त्यो योजना आफ्नो हातमा लिनबाट वञ्चित हुन्छौँ, छोडिदिन्छौँ हामी। होइन, अगाडि बढ्नुपर्छ। हिँडेपछि मात्रै बाटो देखिन्छ, नहिँडिकन पहिल्यै सबै बाटो सफा होस् अनि म हिँड्छु भन्यो भने हामी कहीँ पनि पुग्दैनौँ। जस्तो तपाईँ गाडी लिएर बजारमा हिँडिरहनु भएको छ, अब सडक खाली होला र गाडी हिँड्ने ठाउँ होला र म गाडी दौडाउँला भनेर पर्खेर बस्यो भने सडक कहिल्यै खाली हुँदैन। तपाईँ सडकमा हिँड्न सुरु गर्नुहोस्, बाटो आफै खाली हुन्छ।
जतिसुकै भिड होस्, जतिसुकै सडकमा धेरै गाडीहरू हुन्, तपाईँले गाडी लिएर जानुभयो कि ठाउँ आफै बन्द छ, तपाईँको गाडीको लागि स्पेस आफै बन्छ। अगाडि हिँडिसकेपछि बाटो आफै तय हुन्छ, बाटो बन्छ। किनभने बाटो कसको लागि हो? हिँड्नेहरूको लागि हो। जो हिँड्छ बाटो त्यसको लागि हो, जो हिँड्दैन उसको लागि होइन। नहिँड्नेहरूको लागि त बाटो जहिले पनि जाम हुन्छ, जो हिँड्यो उसको लागि बाटो खुल्ला हुन्छ। त्यसकारण अगाडि बढ्ने, हाम फाल्ने, जे योजना अगाडि आयो अगाडि बढ्ने, बढेपछि बाटो आफै देखिन्छ। कहाँबाट के व्यवस्था मिल्नुपर्ने हो आफै मिल्छ, पुरै अस्तित्वले सहयोग गर्छ, चिन्ता गर्नु पर्दैन। जतिसुकै दूरी होस् न, जतिसुकै किलोमिटर अगाडि जाने होस्, सयौँ हजारौँ किलोमिटरको यात्रा छ भने पनि हाम्रो गाडीको बत्ती कहाँसम्म पुग्छ? गाडीको बत्ती त कति जाला र? 200 मिटर अगाडि, 300 मिटर अगाडिसम्मको वस्तु देखिएला बढीभन्दा बढी, तर उता त अँध्यारै छ नि। जति अगाडि जानुहुन्छ तपाईँको बत्ती पनि अगाडि जान्छ। 200 मिटर अगाडि देखिने बत्तीले हजारौँ किलोमिटर अगाडि हिँड्न सकिन्छ। हजारौँ किलोमिटर सबै उज्यालो होला अनि हिँडौला भन्यो भने सम्भव छैन, सबै देखाउला अनि हिँडौला भन्यो भने सम्भव छैन। अगाडि त अन्धकारै छ, जेसुकै होस्। जति हिँड्दै जान्छ बत्ती, जति हिँड्दै जान्छ त्यति अगाडि प्रकाशित हुँदै जान्छ। एकैपटक सबै बाटो प्रकाशित हुँदैन। भविष्य त अन्धकारै छ, भोलि के हुन्छ कसलाई के थाहा छ र? जति देखिन्छ त्यति हिँड्ने नि, जति अगाडि देखियो त्यति हिँड्ने, भोलिको व्यवस्था भोलि होला। त्यसकारण कहिल्यै पनि पछाडि पर्नुहुन्न। जहाँ अवसर आयो अवसरको सदुपयोग गरिहाल्ने, गइ नै हाल्ने, किनभने अवसर वर्तमानमा आउँछ र अवसर कस्तो ढङ्गले आउँछ भन्नै सकिन्न। पहिल्यै हामीले धारणा बनायौँ कि यो यो म गर्छु, यो गर्दिनँ भनेर पहिल्यै तय गरेको छ। पहिल्यै आफूले यो यो एउटा धारणा बनाएर बसेको छ भने व्यक्ति अवसरबाट वञ्चित हुन सक्छ। ठुला ठुला अवसरहरूबाट व्यक्ति वञ्चित हुन सक्छ यदि यो पाएदेखि गर्छु नत्र गर्दिनँ भनेर बस्यो भने। कामहरू त छन् अगाडि, जीवनलाई अगाडि त लैजानै छ, तर यो काम गर्न पाए चाहिँ म गर्छु, यो चाहिँ राम्रो, अर्को काम आयो भने गर्दिनँ, यस्तो यस्तो काम चाहिँ नराम्रो भनेर पहिले धारणा बनायो भने राम्रा राम्रा कामहरू पनि छुट्न सक्छन्। किनभने उसले इच्छा गरेको कामभन्दा बाहेक उसको लागि सबै नराम्रो, त्यो धारणा बनाएर बसेको हुन्छ। होइन, मैले इच्छा गरेको भन्दा पनि राम्रो अवसर पनि आउन सक्छ है जीवनमा। त्यसकारण आफूलाई जहिले पनि खुल्ला राख्नुपर्छ। जहाँ जे पनि अवसर आयो, राम्रो आयो, त्यसको विश्लेषण गर्ने, राम्रो हो कि होइन कि। तत्क्षण अवसर आयो, प्रस्ताव आयो, आएपछि मात्रै त्यस विषयमा चिन्तन गर्ने। अवसरै नआइकन आउनुभन्दा अगाडि धारणा बनाउनुको केही अर्थ छैन। जुन अवसर आयो त्यसमा विश्लेषण गर्ने, उपयुक्त छ भनेपछि लागिहाल्ने, अगाडि बढ्ने। कुनै पनि चिज बाधा हुँदैन, न सम्पत्ति यहाँ बाधा हुन सक्छ, न अरू कुराहरू बाधा हुन सक्छ। हिँडेपछि, काम गर्न थालेपछि सब व्यवस्था मिल्छ। त्यसकारण जहिले पनि आफ्ना अवसरहरूलाई, आउने सम्भावित घटनाक्रमहरूलाई खुल्ला हृदयले त्यसलाई आत्मसात गर्नुपर्छ। आग्रह पूर्वाग्रहले हाम्रो जीवनलाई पछाडि धकेल्छ। कहीँ आग्रह पूर्वाग्रह राख्ने नै होइन, खुल्ला हृदयले जस्तो आउँछ त्यसलाई विश्लेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र अगाडिको बाटो खोल्नुपर्छ। त्यहाँबाट सफलताको सिँढीहरू सुरु हुन्छ। र कुनै पनि अवसर आयो, कुनै पनि निर्णय गर्नु पर्यो भने लामो र गहिरो श्वास लिनुपर्छ। जहाँ निर्णय गर्ने बेला आयो त्यो बेलामा अब कसैले केही प्रस्ताव राख्यो, केही निर्णय गर्नु पर्यो, जवाफ दिनु पर्यो, हामी के भन्छौँ भने ल भोलि अब म अलिकति विचार गर्छु है, भोलि पर्सि तपाईँलाई निर्णय दिउँला। अब हेर्नुहोस्, भोलि पर्सिसम्म उसले पर्खिन्छ कि पर्खिँदैन त्यो पनि थाहा छैन। किनभने अवसर जतिखेर आयो त्यतिखेर हामीले निर्णय गर्न सकेनौँ भने हुनसक्छ त्यो अवसरले पर्खिन्छ या पर्खिँदैन भन्नै सकिँदैन, जान पनि सक्छ आफ्नो हातबाट। त्यसकारण तत्क्षण निर्णय गर्नुपर्ने परिस्थिति कति आउँछन् आउँछन्, कति कुरामा भोलि पर्सि गर्दा पनि होला, तर कतिपय विषयहरू तत्क्षण निर्णय गर्नुपर्ने हुन सक्छन् र हामी निर्णय गर्न सकिराखेका हुँदैनौँ। यो गर्ने कि त्यो गर्ने, के गर्ने, आत्मबल बनेकै हुँदैन। त्यस्तो आत्मबल बनेन भने पुरा श्वास लिने, पुरा श्वास लिने, पुरा श्वास छोड्ने। लामो र गहिरो श्वास लियो कि भित्रका अनियन्त्रित विचारहरू छिन्नभिन्न हुन्छन्, भाग्छन्। त्यसपछिबाट मूल विचार उत्पन्न हुन्छ, म यो गर्छु, एउटा अठोट गर्ने वातावरण अनि मात्रै बन्छ। होइन भने हाम्रो मनमा त्यो पुराना कुराहरू खेलिरहेका हुन्छन्, मनमा चलिरहेका विचारहरूले भय सिर्जना गर्छ, डर सिर्जना गर्छ। यो भयो भने के हुन्छ होला, नै हुँदैन होला, त्यो डरले भित्र ग्रसित बनाउँछ। डरको अवस्थामा हामी जे पनि निर्णय गर्छौँ गलत नै गर्छौँ। त्यसकारण निर्णय गर्नुभन्दा अगाडि अभयमा जानुपर्छ, भयरहित स्थितिमा जानुपर्छ। र भयरहित स्थितिमा जानको लागि लामो र गहिरो श्वास अनिवार्य छ। पुरा श्वास लिने, पुरा श्वास छोड्ने, आँट आउँछ। मणिपुर चक्रसम्म श्वास पुग्यो कि हिम्मत आयो। मणिपुर चक्र आँटको केन्द्र हो, साहसको केन्द्र हो। मणिपुर चक्रमा श्वास पुर्याउने व्यक्तिहरू साहसिला हुन्छन्, आँटिला हुन्छन्। त्यसकारण आफ्नो श्वास मणिपुर चक्रसम्म पुगोस्, घटीमा पनि श्वासले नाभिलाई छोओस्, त्यो याद गर्नुपर्छ। पुरा श्वास लिने, नाभिसम्म श्वास पुर्याउने र श्वास छोड्ने, नाभिबाटै छोड्ने, भित्र दूषित हावा अलिकति पनि बच्न नदिने, लामो र गहिरो श्वास। पुरा श्वास लियो, अक्सिजन भर्यो, पुरा श्वास छोड्यो, भित्रको दूषित हावा सबै फाल्यो, ताजा ताजा हावा बनायो। अझ यसमा एउटा कुरा थप्न सकिन्छ, थोरै सास लिएर त्यसरी पुरा श्वास लिएर 2 सेकेन्ड जति रोक्ने, अझ श्वासलाई होल्ड गर्यो, रोक्यो भने त मणिपुर चक्र एक्टिभ गर्नलाई, यसलाई क्रियाशील गराउनलाई अत्यन्तै बढी मद्दत पुग्छ। सिधा श्वास लिएर छोड्दा पनि हुन्छ, तर अझ सकिन्छ भने एकैछिन 2 सेकेन्ड श्वास फालेर पनि 2 सेकेन्ड रोक्ने, श्वास लिएर पनि 2 सेकेन्ड रोक्ने, यसले आँट बढ्छ। त्यही भएर मानिसहरू नि केही हिम्मतिलो आँटिलो काम गर्नु पर्यो भने के गर्छन्, पुरा श्वास लिएर रोक्छन्, रोकेकी शक्ति आउँछ। श्वासलाई होल्ड गरेको अवस्थामा, रोकेको अवस्थामा अतिरिक्त शक्ति उत्पन्न हुन्छ भित्रबाट, एउटा आँट, एउटा साहस बढ्छ। त्यसकारण श्वासको गति लामो गहिरो गर्ने, यसरी श्वासको गति हामीले बढायौँ भने एक प्रकारको साहस आउँछ, आँट आउँछ। र आँट आएको बेलामा, हिम्मत आएको बेलामा, आत्मविश्वास बढेको बेलामा हामी जे पनि अवसर आउँछ त्यसको खुब सदुपयोग गर्न सक्छौँ। आँट जागृत हुन्छ र यस्तो बेलामा गरेको निर्णय गलत पनि हुँदैन। डरको अवस्थामा गरेको कुनै पनि निर्णय त्रुटिपूर्ण हुन्छ। डराएर गरेको कुनै पनि निर्णय सही हुनै सक्दैन। डरको अवस्थामा, भएको अवस्थामा जे पनि गऱ्यौँ त्यो पछाडि पर्छौँ हामी। अभयको बेलामा गर्नुपर्छ, त्यतिखेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। सफल जीवनका लागि यी सूत्रहरूको अनुसरण गर्न जरुरी छ। पहिलो कुरा त मैले भने जिम्मेवारी त लिनै पर्यो। जुन व्यक्तिले जिम्मेवारी लिँदैन त्यो व्यक्ति पछाडि पर्यो। जिम्मेवारी एक्लै लिनुपर्छ के, नेतृत्व गर्नुपर्छ जिम्मेवारीको, अरूको पछाडि लाग्ने होइन। एउटा काम त यस्तो गरौँ जुन काममा मै सर्वेसर्वा हुँ, म मूल हुँ, अरू मेरा सहायक हुन्, मेरै निर्णय चलोस्। एउटा कामको जिम्मेवारी मैले लिने, भला त्यो जिम्मेवारी आफ्नो परिवारकै किन नहोस्। आफ्नो परिवारको संरक्षण गर्ने, पालन पोषण गर्ने मेरो जिम्मेवारी सकियो, म अरूको आश गर्दिनँ, यो जिम्मेवारी मेरो। कुनै न कुनै प्रकारको जिम्मेवारी जब म लिन्छु, अस्तित्वले पुरा शक्ति दिन्छ। हामी जत्रो जिम्मेवारी लिन्छौँ त्यत्रै शक्ति प्राप्त हुन्छ कि। तपाईँले आफूलाई मात्रै पाल्ने जिम्मेवारी लिनुभएको छ भने तपाईँले आफू पालिने भन्दा बढी सम्पत्ति कमाउन सक्नुहुन्न, त्योभन्दा बढी आउँदै आउँदैन। पुरै परिवारलाई पाल्ने, भरण पोषण गर्ने जिम्मेवारी लिनुभएको छ भने एउटा परिवार पाल्ने सम्पत्ति तपाईँले कमाउनुहुन्छ, त्योभन्दा बढी थाहा छैन। त्यसै गरी तपाईँले अरू अशक्तहरू, असहायहरू, 100जना मान्छे अरू पाल्छु भनेर जिम्मेवारी लिनुभएको छ भने कहाँबाट पैसा आउँछ हेर्नुहोस् त। कति मान्छेहरूले सयौँ मान्छेहरूलाई पाल्ने व्यवस्था गरेका छन्, कति मानिसहरूलाई पढाउने व्यवस्था गरेका छन्। कहाँबाट आयो होला पैसा? तिनीहरूको सम्पत्ति हेर्नु भने चाहिँ के पनि थिएन, आफू नाङ्गे झार थिए। तर ठुलो जिम्मेवारीले अब पैसै पैसा। कत्रा ठुला ठुला आश्रमहरू चलेका छन्, कति स्कुल कलेजहरू चलिरहेका छन्, कहाँबाट आयो पैसा? जत्रो जिम्मेवारी हामी लिन्छौँ त्यत्रै शक्ति बाहिरबाट प्राप्त हुन्छ। जिम्मेवारीले मात्रै शक्ति बनाउन सक्छ। शक्तिको सिर्जना नै जिम्मेवारी हो र कत्रो जिम्मेवारी लियो, के को जिम्मेवारी लियो, त्यसको आधारमा शक्ति प्राप्त हुन्छ। यो संसार शक्ति शक्तिले भरिएको छ। यो संसार समुद्र जस्तो हो। मेरो भाँडो कत्रो थापेको छु, त्यसको आधारमा पानी पाइन्छ। समुद्रै भए पनि के गर्नु, चम्चा लिएर गएको छ भने एक चम्चा पानी ल्याउने हो, गाग्री लिएर गएको छ भने एक गाग्री पानी ल्याउने हो, के लिएर गयो भन्ने हुन्छ। त्यस्तैले हाम्रो योजना कत्रो छ, हामीले कत्रो जिम्मेवारी लिएका छौँ, त्यही आधारमा शक्ति प्राप्त हुन्छ, सहयोग प्राप्त हुन्छ, सम्पत्ति प्राप्त हुन्छ। त्यसैले पहिलो तह त जिम्मेवार बन्नु पर्यो, जिम्मेवारी लिनु पर्यो र बाँकी अरू सूत्रहरू, सफलताका यी सूत्रहरूलाई हामीले अनुसरण गऱ्यौँ भने हाम्रो जीवन बडो सुखमय, आनन्दमय हुन्छ, हाम्रो जीवन रूपान्तरित हुन्छ, फरक पर्छ जीवनमा।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।